पहिलोचोटि अनुभव गर्न पाइयो। जान्छ त्यहाँ लेखेछ होइन। माथि आइसक्यौँ हामी चाहिँ रानी महलभित्र चाहिँ। Guys, welcome back to my channel. It's me Sanesh Vlog for now स्वागत छ। होप सबजना सन्चै आरामै हुनुहुन्छ। म एकदमै ठिक छु गाइस। अहिले त चिल छु म चाहिँ। अहिले चाहिँ तपाईँहरूलाई आउनु लाग्यो होला सनेशले कहाँबाट welcome गर्दैछ, कहाँ छ सनेश भनेर चाहिँ। अहिले चाहिँ म छु कहाँ भन्दा पाल्पा होटल पौवा तानसेन छु म चाहिँ होइन। हामी चाहिँ घुम्न आएको थियौँ आज चाहिँ। अनि दिउँसो चाहिँ मैले भ्लग गराइनँ, ठ्याक्क अब के भ्लग गराउनु होइन, अब ठ्याक्क त्यो आइरहेकोबाट अहिले चाहिँ सामने आयो। ठ्याक्क अहिले चाहिँ हामी छौँ होटल पौवा बसेको छौँ। को को भन्दा म साथी हो, तपाईँलाई म साथीलाई पनि एकचोटि चिनाउँछु। भ्लगमा चाहिँ साथी नयाँ नै छ। अनि हामी चाहिँ अब अफ the camera चाहिँ हिँडिरहेको हुन्छौँ। सो एकचोटि यता पनि एक लुक्स हेरिदिउँ। अहिले चाहिँ म टोइलेटमा छु, ठ्याक्क मुख धुँदै थिएँ अनि ठ्याक्क यसो उस आयो कि अब भ्लग हालिदिनु पऱ्यो यसो भनेर चाहिँ। अब अहिले चाहिँ नाइट भयो कि ठ्याक्क खानासाना खाएर म बसेछु। खानासाना खाएर आएर हामी चाहिँ अहिले ठ्याक्क रेस्टमा छौँ। अहिले चाहिँ हामी ठ्याक्क अब मुख धोएर फ्रेस भएर अब सुत्दिन पनि लागेको हो। त्यही पनि एकचोटि अब फेरि भ्लग हान्छु होइन, तपाईँहरूलाई चाहिँ आजको दिनमै भ्लग हान्छु, भोलि के हुन्छ होइन। अब अहिले चाहिँ हामी यहाँ छौँ, साथी चाहिँ मस्त यहाँ बसिरहेको छ होइन।
मस्त सुत्यो यस्तो एकदम ठिक,
ठिक छ कि होइन? चिल छ होइन? अनि यो होटल पौवा कस्तो लागिरह?
एकदम खतरा लाग्यो ए बबाल सर्भिस नि बबाल, पैसा नि बबाल,
सर्भिस त बवाल होइन। हाड्यो के अरे उसलाई भात।
भात त हान्नै पर्यो नि। 500को भात 3000 3500को रुम, आमामामा देखाइदेऊ न यसो।
ए सो हामी चाहिँ ठ्याक्क चिल पारामा बसिरहेको कि यहाँ होइन, यसो रेस्टमा छौँ। यहाँ अब हल्का फोहोर त भइसक्यो रुम चाहिँ होइन, कपडाहरू चाहिँ लखलिङ्गै छ, हेलमेट सेलमेट यहाँ, सामानहरू यहाँ, साथी चाहिँ यहाँ, ब्याग चाहिँ त्यहाँ। अनि त्यही नै हो।
भोलि देखाइन्छ हाम्रो।
भोलि चाहिँ अब हामी गइन्छ, कहाँ गइन्छ we don't know. यहाँ पनि एक लुक्स फेरि देखाइ मिलेर भएपछि त एकचोटि ऐना चाहिँ हेर्दै हेर्दै भइहाल्छ तपाईँहरूलाई चाहिँ हुन्छ कि हुन्न। अनि हामी चाहिँ दुईजना मात्रै घुम्न आइदिएको कि सट्ट जोस चलिदियो। अनि त्यही जोसमा हामी त्यहाँ यो सट्ट लाएर अनि अब भोलि चाहिँ हामी गइन्छ, कता गइन्छ we don't know, मैले फेरि पनि भनिसकेँ। अनि आज चाहिँ खास भ्लग नगर्ने कारण भनेको के भन्दाखेरि हामी चाहिँ बित्तिकै आइदियौँ, भ्लग स्लग नगरी गइदिनु पऱ्यो भन्ने सोचेँ। फेरि यहाँ चाहिँ मलाई भ्लग गर्ने मुड आयो कि यहाँको ठाउँ चाहिँ बबाल चाहिँ बबालै छ। अब बाँकी कुराहरू भोलि पनि भन्छु। अब आज चाहिँ म ठिकै भयो, यताउति घुमेँ, कता कता घुमेँ, ठाउँको नाम पनि थाहा छैन। सो त्यही नै हो। यो भ्लग चाहिँ मैले भोलिको पार्टसँग जोडेर हाल्छु। अहिले चाहिँ नाइटमा छु कि म फेरि भ्लग गरिदिन्छु भने जोसले चाहिँ भ्लग गर्दैछु। सो हेर्दै गर्नु होला भिडियो चाहिँ। ल
Good morning from Palpa Tansen. हामी हेर्न सक्छौँ बिहान बिहानै पाल्पा तानसेन त्यहाँ लेखेछ होइन। अहिले चाहिँ हामी बिहानै उठिसकेको छौँ होइन, फ्रेस फ्रेस भयौँ ठ्याक्क। अनि अब चट्ट अब यत्तिकै बसिरहेको छौँ। अब चाहिँ हामी निस्किन्छौँ होला एकछिनमा चाहिँ। हिजो राति बस्यौँ नि यहीँ हामी, हिजो यता हल्का हल्का डुल्नु जाँदा यता माथि माथि डुल्यौँ, तर भ्लग चाहिँ हामीले गरेनौँ, मैले गरिनँ भ्लग। अनि होटलको सर्भिसहरू चाहिँ लास्ट के है, ब्रसहरू पनि हेराइदिने कि तपाईँहरूलाई, ब्रसहरू पनि हुन्छ होइन, ए ब्रसहरू पनि हेराइदिन्छ। रावरहरू पनि काइरह यस्तो काइरह नि रुम, तर बवाल लागेको सर्भिस चाहिँ यहाँको होइन, तर अलिक बवाल चाहिँ हो कि। लाइट अन गरौँ है, ओहो छ्या, लाइट अन गर्दाखेरि यो कार्ड चाहिन्छ कि, यस्तो कार्डले गर्नु ओह बोलेको भयो यस्तो ठ्याक्क। अब होइन हामी राति उस खायौँ होइन, यो के भन्छ अरे कफी सफी खायौँ ठ्याक्कै राखेर। अब फेरि हामी कफी खान्छौँ। सायद चाहिँ हामी बाहिर गएन बित्तिकै, एक्लै बाहिर गएन, म चाहिँ अहिले रुममै छु होइन। सो अब हामी कोठाको हाल्दैन झन् यस्तो है। अब चाहिँ यहाँ फेरि ऐना भएपछि फेरि एकचोटि ऐनामा देखाम देखाम त हुन्छ कि। सहायक बाहिर गएन, सहायकलाई यत्तिकै अब म चाहिँ बसिरहेको गाइस कोठामा चाहिँ। जे होस् सही छ, घुम्न आउनुलाई चाहिँ ठिक छ, पाल रहेछ, तर त्यस्तो साह्रो रमाइलो चाहिँ लागेन है मलाई तानसेन चाहिँ। अब तपाईँहरूले चाहिँ कस्तो लाग्छ एकचोटि आउनु होला। हामी चाहिँ अब यहाँबाट उता रानी महलतिर जान्छौँ होला सायद, रानी महलतिर जाने कुरो छ कि अब के हुन्छ। अहिले चाहिँ बिहानको हेर्नुहुन्छ भने कति बजी यहीँ हेर्नु होइन, बज्न त धेरै बजी छैन, 8:30 भएको छ। अनि हामी अब यहाँबाट जान्छौँ, रानी महलतिर जान्छौँ होला सायद, त्यताबाट कस्तो हुन्छ हेरौँ है त।
गाइस हामी चाहिँ अब यहाँबाट निस्किन लागिसक्यौँ, सर रेडी हुनु निस्किन लागिसक्यौँ होइन। अब हामी चाहिँ दुईजना छौँ चक्क लगाएर, सहायक र म। सहायक चाहिँ रेडी हुँदैछन्, अहिले चाहिँ बाहिर गएको सहायक चाहिँ। सो त्यही नै हो। अब चाहिँ यहाँको कस्तो हुन्छ भ्लग चाहिँ हेरिरहनु होला चाहिँ, स्टे कन्टिन्यू है त गाइस। सो हामी चाहिँ यहाँबाट निस्किसक्यौँ गाइस, अब यहाँबाट जानुपर्ने हुन्छ।
सायले भ्याउन आउँदैन, लिफ्ट चढ्नुपर्ने हुन्छ एकछिन,
हामी लिफ्टमा जाँदैछौँ।
चढ्नुपर्ने हुन्छ लिफ्टमा। बल भयो कि होइन? सो बवालै भयो हामीलाई चाहिँ।
ए कार्ड पनि ल्याइदिनु नि। हामीसँग एउटा होइन दुई दुईवटा कार्ड छ।
रुपियाँ एउटा भयो कार्ड दुइटा खाएर क्या त। ओइ लिफ्टमा भ्लग गर्न पाउँछ र क्या त?
बाई गाइज, ट्याक्क ए हो त नि,
पहिलोचोटि अनुभव गर्न पाइयो अरे के। आहा कस्तो बवाल है।
ए खतरा हो रुम होटेल यार।
अँ के होइन बवाल है। तपाईँहरू चाहिँ तानसेन आउनुभयो भने चाहिँ यही पौवामा चाहिँ बस्नु होला, बवाल रहेछ। हाम्रो चाहिँ बवाल लाग्यो। सुरुमा चाहिँ अलिकति महँगो लाग्न सक्छ, तर महँगो अनुसारको सर्भिस चाहिँ छ कि।
अलिकति डिस्काउन्ट पाइन्छ है।
सहयोग भनेर युज गर्नु होला, प्रोमो कोड युज गर्नु, तपाईँहरू चाहिँ डिस्काउन्ट पाउनुहुन्छ गाइज।
हेलो गाइज, हामी चाहिँ अब निस्किन लागेको हो यहाँबाट। सनिस चाहिँ उता छ।
छ है भिड त। सायदले फेरि त्यहाँबाट भ्लग गरिदिरह, सायदको क्लिप पनि हालिदिन्छु म। यस्तो भिड चाहिँ डेन्जर छ। बाइक चाहिँ मैले यहाँ राखेको छु होइन, सट्ट अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ हामी दुईजना चाहिँ।
होटल पौवा धेरै राम्रो छ, सर्भिसहरू फास्ट। हामी अब डाइरेक्ट पोखरा पनि जान सकिन्छ, कतै घुम्न पनि जान सकिन्छ। सनिस अब धेरै छैन, अब निस्किसक्यौँ। हाम्रो बाइक पनि आइसक्यो। सनिस राइडर यता। हेलो,
हेलो,
कहाँ जाने हो त हामी?
हामी अब थाहा छैन उडाउनु, हामीलाई केही पनि थाहा छैन गाइज।
हामी जहाँ जानु मन लाग्छ त्यहीँ गइदिन्छ।
एकछिन होटेल देखाइदिनु होटेल।
गइदिन्छ।
सो गाइज हामी चाहिँ यहाँबाट निस्किसक्यौँ ठ्याक्क। अब हामी जानुपर्ने हुन्छ, फर्किनु पर्ने हुन्छ। हिजो आइयो, यसो घुम्यो, बसियो।
त्यो त धेरै राम्रो राम्रो ठाउँहरू त नि।
ओहो राम्रो राम्रो ठाउँहरू पनि छ है। अब चाहिँ लाग्दैछ हामी यहाँबाट चाहिँ सायद रानीमहल जान्छौँ, बाटो चाहिँ उडाउनु हामीलाई त केही पनि थाहा हुँदैन, तर हामी चाहिँ हिँडिदिन्छौँ कि फेरि त्यस्तो। पेट्रोल पनि पम्प देखेको छैन मैले यतापट्टि, पेट्रोल पनि हाल्नुपर्ने छ गाइज। अब ठाउँ त यही नै हो, भ्लगमा के कति देखियो, पानी पर्न लागेको छ, तर चाहिँ हामी अब यहाँ अब ढिला नगरिकन हामी चाहिँ अब निस्किन लागेको हो गाइज। ओहो ठ्याक्कै यो चाहिँ कस्तो रहेछ भन्दाखेरि बस पार्क रहेछ कि यतापट्टि चाहिँ। अब यता चाहिँ बस पार्क हो, हामी जाने चाहिँ यता हो कि,
यतै
यताबाट जाउँ है, हामीलाई थाहा त छैन, त्यही पनि म फेरि जानकार भनेर हिँड्छु कि।
यहाँबाट चाहिँ तल झर्ने होला, एउटै त हो त
अँ त्यताबाट चाहिँ म स्योर थिएन, यताबाट चाहिँ स्योर छु कि। त्यता त बस पार्क जस्तो मान्छे कि, त्यही भएर यहाँ एउटा मन्दिर निस्केको थियो कि हिजो त्यस्तै।
होइन?
अबि यता चाहिँ होइन मेन रोड चाहिँ नरहेछ गाइज। कस्तो रहेछ भन्दाखेरि चाहिँ गल्ली गल्लीमा चाहिँ हिँड्नु पर्ने रहेछ। अब बाइकहरू पुरै यहाँ हिँड्छ कि हिँड्दैन, हिँड्ला नि। ए नि यताको गल्ली यताको मेन रोडै गाइज, तानसेनको मेन रोड। यो त घर जाने बाटो त होइन नि।
हिँडेको तिमीले झन् यहाँ लिएर आयो।
ओए तर बाटो चाहिँ जे होस् तपाईँहरू झुकिनु न, आफै अन्ध अन्ध हिँडिदिनु भयो भने पनि एउटा बाटो निस्किहाल्नुहुन्छ पक्कै। यताबाट चाहिँ यता होला, ए अँ यता हो, यता यहाँ एउटा मन्दिर छ कि कतापट्टि, यो तलपट्टि एउटा मन्दिर छ। अँ यहाँ मन्दिर छ एउटा चाहिँ, सर लाएर है। ल गाइज भ्लग धेरै लामो हुन्छ, मैले चाहिँ यहाँबाट भ्लग अफ गरिदिन्छु, फेरि तपाईँहरूलाई हेर्न झ्याउ होला। हुन त पार्ट टू बनाएर हालिदिन्छु, के भयो त नि भ्लग चाहिँ अब यहाँको चाहिँ विशेषताहरू त हेर्नु पऱ्यो नि त। अब भिडियो लामो हुन्छ भनेर चाहिँ अब भिडियो लुकाउनु त भएन। सो भिडियो लामो भयो भने चाहिँ मैले अर्को पार्टमा बनाएर हालिदिन्छु, के कस्तो हुन्छ रानीमहलको फेरि अर्को पार्टमा बनाएर हालिदिउँ न। बाटो चाहिँ अब यही नै हो। तानसेनबाट चाहिँ हामी निस्किसक्यौँ, मुक्त भइसक्यौँ तानसेनबाट चाहिँ। हामी त हिजो यहाँसम्म आएको थियो हिँड्दै हिँड्दै। सो त्यही नै हो, एकचोटि चाहिँ घुम्न आउँदा हुन्छ है। If you are interesting in travelling you can come here. Tansen चाहिँ यता माथि पर्दो रहेछ गाइस होइन, ठ्याक्क तलतिरबाट चाहिँ झुक्किन चाहिँ नझुक्किन फेरि वहीँ एउटा उतैबाट देखिने रहेछ कि ठ्याक्क तानसेन आएको चाहिँ उतैबाट चाहिँ हामीले देखिएको थियो। यहाँबाट बरु कता हो, तल हो क्या सायद है। अँ तल हो ल, झर्यो है, बाई बाई तानसेन।
तलतिर सल्लाहको फेरि
आहा
त्यहाँ बुझिसक्यौँ हामीले पाराहरू
पाराहरू यहाँ के कस्तो हुन्छ हामीले बुझिसक्यौँ।
कस्तो हुन्छ नि, खतरा खतरा हुँदो रहेछ।
सही हो, तपाईँहरू पनि आउनु होला यता डेटिङ स्पोट, डेटिङ बस्न चाहिँ आउनु होला
हामी यो बाटो आएको थियो
होइन? यो बाटो गइन्न होला र।
यो बाटो त ऊ त्यो गेट लेख्यो अनि अघि भनेकै बाटो हो कि।
सो हामी चाहिँ यहाँ झुक्किसकेका छौँ।
तपाईँ पनि पछाडिको मान्छेसँग, पछाडिको मान्छे भनेको सुन्नु होला, एक्लै एक्लै अटो गरेर नहिँड्नु होला। म त यता
गऱ्यो भन्दैमा केही नभन्नु होला।
तपाईँलाई चाहिँ नझुकिनु होला, यस्तो भइरहेको छ नयाँ बाटो आउँदाखेरि चाहिँ। तर यहाँ कस्तो के ठाउँ है, हामी त पोखरातिर बसेको घर होला, यतापट्टि चाहिँ डाँडामा भएर के ठाउँ पनि कस्तो बसेको कि, यतापट्टि भिरालो भिरालो भिरमा बसेको कि घरहरू पनि बारी देखाइदियो।
अहिले बाढी देखाइदिन्छु यस्तो खतरा होइन?
ए बाटो त बनाउनै पर्ने हुन्छ आज। हामीले चाहिँ हाम्रो गन्तव्य पत्ता लगाइसकेका छौँ। अब ए हामी त वहाँ जाने भनेको नि र रानीमहल,
के
पाल्पा रानीमहल जाने बाटो यही पो हो कि थाहा नि तानसेनबाट।
कति टाइम लाग्छ भनेर सोधौँ पहिला।
यहाँबाट चाहिँ कताबाट जाने हो कता एउटा मान्छे कोही खोज त। ओहो बसले त कति राम्रो गरिदियो नि हामीलाई। ए त हाम्रो हाम्रो पाला धुलो पर्न यो आन्टीहरूसँग जानुपर्छ है। ल सोध है, तिमी टाढाबाट छौ, कताबाट जान्छु भनेर सोध्छु।
आन्टी रानीमहल जाने बाटो कहाँ हो नि?
ए मान्छे
ए माथि नै हो, कति टाइम लाग्छ?
माथितिर हो।
अब यहाँबाट गएपछि फेरि उता स्कुटीभन्दा तल जाने, त्यहाँबाट कच्ची रोडबाट
अँ
पर्दैन, यो चाहिँ कच्ची बाटो जानु
गए पनि हुन्छ।
यता माथिबाट जाने,
उहाँ गोर्खेकोट निस्किन्छ के?
त्यहाँ हो त, ठ्याक्कै गोर्खे
कति टाइम लाग्छ आन्टी?
ऊ त्यहाँ तल जानु, त्यहाँ गएपछि कच्ची रोडबाट भित्र जानु, माथि मेन रोड आउँछ, रोडबाट सोध्नु, त्यहाँ कोही बताइदिन्छ।
अँ
कति टाइम लाग्छ नि?
रानीघाट जानु त लाग्दैन बाइकमा लाग्छ 20-25 मिनट।
लाग्दैन, म त गएको छुइनँ कि अहिलेसम्म।
ए हस् हुन्छ, धन्यवाद।
हस् हुन्छ।
हस् धन्यवाद आन्टी। पाल्पाली आन्टीहरू बढीलाई आधी घन्टा लाउँछ भनेर अनुमान गरेर हिँडौँ न। सो हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ कहाँ भन्दा रानीमहल। तानसेन त बसियो, तानसेनको देख्नुभयो। अब चाहिँ यताबाट फेरि आन्टीहरूले के भन्नुभएको थियो त्यो चाहिँ मान्नुपर्ने हुन्छ।
आमा रानीमहल जाने यहाँबाट र
हामी चाहिँ यताबाट हिँड्यौँ है, बालुवा रहेछ है। ए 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 ल ठ्याक्क यताबाट आयौँ फेरि। अब अहिले चाहिँ सायोको बुद्धिमा आएको, मेरो बुद्धिमा आएको चाहिँ होइन। बाटोले के भन्छ भन्ने थाहा छैन, बाटो यस्तो रहेछ, सायो हेरेर तिमीले पिठा खान्छौ। उहु जान्न होला, सोध त दाइ, यताबाट रानीमहल जाँदैन? जान्छ? ए यो मान्छेले त चिनिरहेछ यार, यो मान्छेले त चिनिँदै गरेर भनिदियो यार। अफरोड राइड हुने होला हा, तर अलिकति चाहिँ
मैले नचिने नि एकदम थाहा हुन्छ नि।
ए ल है ल, बाटो चाहिँ ध्वस्त छ है।
अलिकति
आहा पोखरेली राइडरले यहाँ हङ्गामा मचाउँदै।
तानसेनमा कति मचाइयो है, मचाउन मन
आहा ल है ल गाइज, हामी चाहिँ आइसक्यौँ कहाँ भन्दा रानीमहलको बाटोमा। राइड त बबाले हुनेवाला छ है, बबाले हुनेवाला छ। धन्न आज मैले भ्लग गरिदिएँ गाइज यार, यस्तो बाटोहरू तपाईँलाई देखाउनु पर्ने हाल्यो हुन्छ नि। अलिकति मात्र अरे, अलिकति मात्र अरे, तर अब यहाँबाट चाहिँ कताबाट जाने थाहा भएन है।
एकदम
ए बाटो त फिक्स यतै बाटो ल, अब यताबाट त छैन बाटै। ल है ल, बाटो चाहिँ हल्का हल्का धुलो भए पनि बाबाले चलाउन मजा आउनेवाला छ। तपाईँहरू पनि आउनु होला सम्झेर यतापट्टि। ओहो यता चाहिँ खासै हिँड्दो रहेछ है साधनहरू, तपाईँहरूले भिडियो पनि देखिसक्नु भयो होला।
गाडी
बाटो चाहिँ रहेछ कि, तर हिँड्न चाहिँ नहिँड्ने रहेछ गाइज। ओहो मैले चाहिँ फुल भिडियो हाल्छु, तपाईँहरूले हेर्नु होला है। यहाँ झ्याउ नमानिकन बाटै अब देखाउन पर्ने खालको बाटो हो, के गर्नु। ओहो गाइज कस्तो बबाल, यतापट्टि चाहिँ बरु त्यो तानसेन बजारभन्दा पनि यो रमाइलो लाग्यो मलाई त। कस्तो कुना कुनै हाल्न मजा आयो यार, त्यो गोरु जोत्दाखेरि जोत्छ नि कुना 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 हालेर चाहिँ आइयो है गाइज, आइयो मेन रोड निस्क्यो। ऊ ऊ ऊ त्यो आन्टीहरूले भनेको बाटो हामीले सही पक्रा। अब चाहिँ सोध्नुपर्छ होला यार, सोध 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 सोध।
यहाँ नदियो भने मान्छे आएको ठाउँले
आहा यसरी सोध्दै ऊ रानीमहल जाने बाटो यता यता हो कता सोध त यता।
रानीमहल जाने यताबाट हो। रानीमहल
धन्यवाद बुवा। ल है ल, ल हामी चाहिँ आइयो रानीमहलको मुखा मुखामा। यो बाटो चाहिँ कस्तो चिलिङ छ है।
खतरा रहेछ यार ताली यार।
है ए हामी चाहिँ जाने बाटो चाहिँ त्यही नै हो फेरि। ए यहाँबाट पर फर्किन कति टाइम लाग्छ यार।
त्यही धेरै होइन, 4-5 घन्टा
यहाँ त फुतु फुतु बाख्रा फुत्के नै।
बुढाले हालिदिने।
सहयोगले चाहिँ बाटो चाहिँ चिने है जे भयो नि, बाटो नचिने पनि चिने जस्तो गरेर हिँडे हौ कि रे।
त्यसरी हिँड्न पर्छ के।
अँ हिँड्नु त यसरी नै हिँड्ने हो, तर पनि तिमीले गेस गरेको पनि मिल्यो क्या। रानीमहल भनेको त खास त खोलामा भएको त महल होइन र, रानी बसेको त्यही त, खोलामा त नपुग्दै हुँदैन हामीलाई। सुरुमा let's go in the river. पेट्रोलको सर्टेज पर्ला जस्तो छ नि त यार। सो तपाईँहरूले पनि यस्तै गर्नु होला, आपत्ति परेदेखि चाहिँ आफ्नो यी अफ गरिदिनु होला। यो हामीले त अफ गरेर हिँड्यौँ, पेट्रोल देख्न ए अफ गरिदिएको, पेट्रोल छैन कि अहिले देखिसक्नु होला, नोटिस गरेको भइदियो। हेलो भाइ, रानीमहल जाने बाटो यही हो?
कति टाइम लाग्छ? कति टाइम लाग्छ?
धेरै टाइम लाग्दैन, लाग्छ अब आधी घन्टा जति।
आधी घन्टा जति लाग्छ। यो के होइन तिमीलाई के यस्तो लाग्दैन यो बस्ती के यो क्यारेर पुग्यो कस्तो भनेर? यो ठाउँमा हेर्न हाम्रो घरतिर हेर्दाखेरि पनि त्यस्तो देखिन्छ। यो बाटो चाहिँ अहिले आउँदाखेरि ठाडो उकालो पर्ने रहेछ यार। बाइकमा पेट्रोल छैन छि। यतैबाट अब बेस्ट के भइदियो हुन्थ्यो भन्दा सायद यतैबाट चाहिँ उता होइन।
निक्लिन पाएँ
ओहो यहाँ त
नि। केटा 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 ठाउँमै निस्के नखाने
त्यही भने है, हाम्रो त सर्व लाउँथ्यो यार। नयाँ ठाउँमा हङ्गामा मचाउँदै।
रोकिदिनु। ऊ त्यता देखाउ त, ऊ
रानीमहल त अझै छ्याल रहेछ यार सायद यार। 8 अरे 8।
8 किलोमिटर, 8 किलोमिटर कति नै हो र।
अँ तर पेट्रोल नभएर धेरै हो नि त भन्ने कुरो हो कि। आउनु त आइयो गाइस, तर आए बेला फेरि फेरि अब वहाँबाट यसैको लागि आउने कुरो हुन्न।
जाँदा
यसो अब खास घुम्न आएको हामी पाल्पा तानसेन नै हो, आएको बेलामा जाम भन्ने कुरो हो दुईजनाको। ओहो त्यो रिसोर्ट होला क्या त्यो पक्कै, हेर न घर रिसोर्ट बनाएको थियो क्या। तर यहाँ बसेको मान्छेलाई पनि अलिकति असुविधा त असुविधै हो यार
धेरै
है, वाइल्ड नै हो नि यार।
यस्तो ठाउँमा बस्न त के बस्न,
रानीमहलले गर्दाखेरि यत्तिको चाहिँ बनाएको यो बाटो, न त त्यही पनि भन्थेन।
नत्र यो ठाउँ भनेको एकदम दुर्लभ ठाउँ।
अँ आइयो कि अब त अलिकति अलिकति भन्दा भन्दै
अब चाहिँ ठाउँमै
अब आयो रानीमहल। अब बल्ल खोलातिर आइयो नि त हामी। ओहो ओहो ल ल रानीमहलतिर किलोमिटर, 5 किलोमिटर रे अझै।
आयो क्या आयो। अब त
यो ठाउँमा त हेर पेट्रोलको आपत्ति पऱ्यो भने त ध्वस्त यार।
के फेरि त्यही झ्याउँछ त नि हामीलाई। के अन्त फर्किनु भएन, किन नआएको भए।
यत्रो आए हामीले भएबाट पेट्रोलको जोडजाम गरेर आउनुपर्ने रहेछ क्या। बुद्धि पछि आउँछ क्या हाम्रो फेरि। ए बा हेर न ठाउँ है, बवाल छ है। तर यहाँ त मान्छे मारेर फाल्छ थाहा पाउनु होला यार।
अब
यस्तो
यता त गरम छ, थाहा पाउँछ।
यस्तो यस्तो आइडियाहरू नसिकाइदिए फेरि मान्छेले मान्छे मारिदियो नि झ्याउ हुन्छ।
कमै हामी
Ranimahal, we are coming. ओ हेर न कस्तो यार ठाउँ यार, महाकसम यार। यो ठाउँ त मैले अब कसरी भ्लगमा लुकाउने हो त?
के रे?
यो ठाउँ के न भ्लग त सबै देखाउनु पर्ला जस्तो छ कि, हेर न है। ए माथि माथि यार
ए भाइ डाँडा त अबि यस्तो डाँडा त
छ्या है, तानसेन त्यस्तो माथिमा।
अबि डान्सिङ त एकदम भिरालो ठाउँमा रहेछ के है।
अँ एकदम फोटो बवाल होला र अहिले यार। ओहो हामी त कता हो कता गाइस हेर्नु त, यो ठाउँ त रातिमा हिँड्न त लास्ट डर लाग्छ यार, बाइकमै भयो नि है। यहाँ
हिँड्ने मान्छे एक्लै भयो अन्त मोडिन्छ मासला त।
आऊ कसम हेर न मा जङ्गल जङ्गल छ यार, ख्याल गरिन यार। ओ my God, सावधान अति दुर्घटनाग्रस्त क्षेत्र। ए अँ यो ठाउँ त है त्यस्तै रहेछ नि घुम्ती त फेरि। यास भनेर रहेछ यास। ए बा हो त्यस्तो हो कि के अरे मान्छेहरूले खेती गर्न लागेको त्यस्तै ठाउँमा।
सबैको फेरि
तर यस्ता यस्ता नि बस्ती पुगेर आएकै भने मान्छेहरू यार, बस्ती त जस ठाउँमा पनि पुगिसक्यो कि नेपालमा नि है। पानी बिजुलीको कसरी सुविधा हुन्छ जस्तो लाउँछ यार मलाई त यस्ता त यार, पानी बिजुली।
यो ठाउँमा बाटो यस्तो ठाउँमा हाम्रो त तल गुल्टी नि मासला।
अनि हेर त छेट त्यस्तो त्यस्तो बोल्नुहुन्न यार तिमी यार। फेरि तिमीले फेरि अर्कोचोटि आउँदाखेरि गर्लफ्रेन्ड लिएर नआऊ है त।
कसले मैले मेरो गर्लफ्रेन्ड छैन बरु युट्युबमा कहिले केटी मान्छे राम्री मान्छे
सायकलाई सम्पर्क गर्नु होला, तर सायकको मुटुमा भिडभाड छ फेरि, तपाईँहरू सायकको कुरोमा नआउनु। टाढै हो यार रानी महल त यार, तर यार आधी घन्टा पुग्छ भन्थ्यो तर बाटो फेरू रहेछ क्या, तर ओह्रालो भएर खासै नलागेको टाइम। यता हेर्नु के भइरहेको यतापट्टि यो बा पहिला पहिला त्यहाँ बाटो थियो क्या यार।
हेर त त्यस्तो ठाउँमा
ए आमा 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 आमा, राम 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 राम,
हामी चाहिँ अझ उतै रहेछ,
कहाँ रहेछ रानी महल?
यहीँ तल हो जस्तो लाग्यो मलाई।
रानी महलमा के होइन, रानी बसेर हो रानी महल भनेको के हो थाहा? रानी बसेको हो रानी महल भनेको पहिला होइन बसेको के आउँछ रानी?
रानी बस्ने ठाउँ होइन, अहिले भन्नुभयो त भइहाल्छ, बिहा गरेर आउँछ।
रानी महल ए बा, तर यस्तोमा त डेन्जर महँगो होला क्या। यस्तो रहेछ, यस्तो हुँदा नि मान्छेहरू आएकै छन् यार। लुम्बिनी प्रोभिन्स आइसक्यौँ रानी महल चाहिँ होइन, कस्तो कान्टिन पारेको यार। अब चाहिँ हामी यहाँबाट चाहिँ रानी महल जानु पर्ने हुन्छ। बाइकको चाहिँ टिकट लाग्दो रहेछ 10 रुपियाँ। माथि गएर चाहिँ तपाईँहरूलाई देखाउँछु रानी महल के कस्तो छ भनेर चाहिँ भ्लग तर्फबाट हेर्नु होला। यहाँबाट चाहिँ यस्तो छ है, टक्क लगाएर यस्तो मान्छेहरू चाहिँ ठ्याला। हामीलाई चाहिँ एउटा कुराको मात्रै टेन्सन परेको के को भन्दाखेरि बाइकको पेट्रोलको है, पेट्रोल धानिदिए त हुन्थ्यो यार बाइकले यार, धान्छ कि धान्दैन we don't know होइन। माथि गएर यसो भिडियो सिडियो बनाउँदैन कस्तो छ तपाईँहरूलाई देखाउँछु, भिडियो बनाउन पाउँछ अरे। त्यो त्यही नै हो, तपाईँहरू नि आउन सक्नुहुन्छ, तर बाटो चाहिँ एकदम उस रहेछ है, अलिकति रिस्की रिस्की टाइपको रहेछ बाटो चाहिँ। सो त्यो बाटो चाहिँ हेरेर आउनु होला। आएर चाहिँ रानी महलभित्र प्रवेश गर्ने हो। कता हो टिकट लाउनु ठाउँ? टिकट पनि लाग्दो रहेछ 50 रुपियाँ, 50 ओन्ली। सो अब चाहिँ बाइक यहाँ क्याबाट ल्यायो? ओइ बाइक यहाँ क्या कसरी आयो? बाइक यहाँ कसरी आयो? म बाइक छ कि कहाँ? ओहो टक्क लाएर है। माथि आइसक्यौँ हामी चाहिँ रानी महलभित्र चाहिँ। अहिले चाहिँ हामी ओहो यस्तो रहेछ रानी महल चाहिँ। एकचोटि चाहिँ आउनुपर्छ कि घुम्न भए पनि, इन्ट्रेस्टेड हुनुहुन्छ भने ट्राभलिङ गर्न चाहिँ। मलाई चाहिँ बवाल लाग्छ कि ट्राभलिङ गर्न होइन। ओ my God, रानी महलमा फोटो चाहिँ खिच्नुपर्छ। हैट कता जाने हो, कता जाने? सायद कस्तो भयो
बबाल
बाटो, कस्तो छ अरे?
बाटो त पुरै छ नि बाटो।
अँ कि होइन, त्यही भने यहाँभित्र जाऊँ, फोटोसोटो खिचौँ गाइज। हामीले पनि यसो राइड छौँ होइन, रानी महल आइसकेपछि चाहिँ खिच्नुपर्ने हुन्छ नि त एउटा दुइटा फोटो। हो यहाँ बस्छ चाहिँ फोटो खिच्नु मन लाग्छ मलाई, सबै महल देखाएर। तर महल त यही मात्र हो महल भएको एउटा। सो यो यहाँ फेरि के रहेछ ओइ यस्तो। हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ, सायकले चाहिँ फोटो खिच्दैछन् सायकले चाहिँ होइन। सो यहाँ रानी महलभित्र त्यो माथि पनि जानुपर्ने हुन्छ, ठाउँ कस्तो छ त्यो सबै देखाउनु पर्ने हुन्छ होइन। रानी महल चाहिँ के कस्तो छ चाहिँ तपाईँहरूलाई म देखाइहाल्छु। यहाँ आइसकेपछि चाहिँ मैले चाहिँ जुन ठाउँ गएको छु त्यो ठाउँको चाहिँ लगभग लगभग सबै ठाउँ मैले देखाइसकेको छु। तिम्रो खिचिदिन्छु गई सायकको फोटो खिचिदिनु पर्ने हुन्छ एकछिन होइन। सो अब एकछिन फोटो खिच्छु, फेरि त्यसपछि भ्लग देखाउँछु। सो फोटोसोटो खिच्यौँ हामीले चाहिँ होइन। चाहिँ यताबाट माथि पनि जानुपर्ने हुन्छ एकचोटि, यत्रो टिकट काटेर आइसकेपछि जानुपर्ने होइन, परेन र। सो अब यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ चकटक्क लगाएर कस्तो छ। गर्मी त गर्मी रहेछ है, मान्छे आउने क्रम चाहिँ एकदम धेरै छ। यताबाट चाहिँ हामी जाऊँ कस्तो छ ठाउँ भित्र माथिपट्टि मिठो भ्लग हालिदिउँ होइन एकचोटि।
टिकट काट्ने हो यहाँबाट
फेरि टिकट काट्ने अरे?
हो कि
हँ होइन होला नि, कहाँ हुनु कति काट्ने होला टिकट?
सो रानी महलभित्र ओहो होइन होइन हिँड्ने हो कि सबै ठाउँ हेर्ने हो। यस्तो छ है, यहाँ पनि खिच्ने फोटो। यस्तो यस्तो देख्दाखेरि त टुरको याद आउँछ यार। यिनी होइन रानी, यो पेन्टिङ हो कि के हो यार, यस्तो बहल यार। पेन्टिङै होला यार, रियलिस्टिक छ कि है। आमा माथि जान्छौँ हामी चाहिँ अब सर लगाएर। ओहो दुईजना चाहिँ आइयो है घुम्न वहाँबाट है। ए कसैलाई अत्तो पत्तो केही थाहा छैन कि हामी यहाँको। हो अँध्यारो भयो त्यही भएर फ्ल्यास अन गरेर खिचेको भिडियो। ओहो यहाँ त है मुला अझ माथि छ अरे, गफ हान्न भ्याइआएका गफ हाडी मुला। यो सबै काठ होइन यो बबाल यार। यतापट्टि चाहिँ भिडियो खिच्न पाउँदो रहेछ, हामीलाई चाहिँ थाहा थिएन कि अघि। सो मोटामोटी कुराहरू मैले तपाईँलाई देखाइसकेँ होइन, के के छ माथिपट्टि भनेर, के कस्तो छ भनेर चाहिँ। अब हामी चाहिँ यहाँबाट निस्किने तयारी गर्छौँ। अब यहाँबाट चाहिँ फोटोसोटो खिचेको दुइटा, सो यो फोटोहरू इन्स्टाग्रामतिर पनि हाल्छु, टिकटकतिर हाल्छु, तपाईँले चाहिँ फलो चाहिँ गरिदिनु होला। सबैतिर छ सनिस मोटो भ्लग राखेको छु मैले नाम चाहिँ, सबैतिर त्यही छ। सो मान्छेको भिड चाहिँ एकदमै धेरै छ। सायदले जस सायद यता यता पनि हेर्नु यसो पछाडिपट्टि आइसकेपछि सबै कुरा हेर्नुपर्छ गाइज, इन्क्लुड गर्नुपर्छ क्या सबै कुराहरू।
हेरौँ न के हेर्ने हो, सबै कुरा हामीले हेरिसक्यो।
तर पनि अब ओहो यहाँबाट चाहिँ अब लाग्नुपर्ने हुन्छ
हाँसिरहेको छ।
टक्क लगाएर। अगाडिपट्टि खोलो चाहिँ यस्तो छ नि, यस्तो छ अगाडिको भ्यू चाहिँ यता यस्तो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यहाँ अब छैन त्यस्तो केही पनि, अब रानी महल आएको थियो भनेर एउटा चिन्ह चाहिँ होस् भनेर चाहिँ हामीले आएको। आमा सहायक त सहायक बिकम्स अ मोटो ब्लगर। आमामा
लो अब हामी गइन्छ गाइस पोखरा।
अब चाहिँ गइन्छ यार, फर्किनु पर्ने हुन्छ गाई चाहिँ, कताबाट चाहिँ हुन्छ पोखरातिर फर्किनु पर्ने हुन्छ एकचोटि लगाएर। धेरै नै भइसक्यो यहीँ यो बाटो। हामी चाहिँ अब यहाँबाट फर्किसक्यौँ।
हामी अब गइन्छ
Pokhara, we are coming Pokhara.
Pokhara. पहिला Tansen, पहिला तानसेन अनि
Tansen जाने कि पहिला यताबाट मिल्छ भने त्यताबाट जाने यार, त्यत्रो माथि त को जान्छ।
डर लाग्छ।
डर लाग्दो होला नि पेट्रोल पम्प नभएको बेला। एउटा यार यस्तो छ है अगाडि चाहिँ भ्यू। ओहो आसी त यतापट्टि सबै रानी महलको देखाउनु पऱ्यो नि होइन, त्यही भएर हामी चाहिँ तपाईँहरूलाई देखाउनुलाई भयो नि। उता चाहिँ जान्छौँ दुईजना हिँड्दै हिँड्दै। बा साधन चाहिँ हल्का प्याकै छ ठाउँ चाहिँ, तर मलाई पेट्रोलको टेन्सन लागिरहेको कि स्टिल मलाई पेट्रोलै हेरिनँ कि, पेट्रोल पाइएन तानसेन देखिनँ, त्यही भएर ख्यालै भएन कि हामीलाई।
तानसेन हामीले देखिएन है,
अँ कि तानसेन पनि देखिएन कि। आमामा अहिले देख्नुभयो होला सिनेमेटिक, एउटा सिनेमेटिक हान्दै कस्तो भनेर। कता बाटो यता माथि, ए यहाँबाट मिल्दो, यताबाट मिल्दो रहेछ बाटो। भलिबल गिराउने रहेछ। यस्तो गर्मीमा चाहिँ क्यारेर खेल्छन् थाहै छैन यार।
बिच छ क्या,
ए बिचको नेट अलि होचो हुन्छ के दाइ हो के होचो यहाँ यो
ठुलै हो होइन, ठुलै
हो र? बल पाउने भने त भरे,
भन्नाले होचो त होचै छ, अलिक तन्का भने त ठुलै
बल पायो भने त मिठो हान्थ्यो होला है। कता र बाटो लास्ट थकै लाग्यो यार। हिँड्ने बानी त एकदमै कम भयो कि हाम्रो त यार, आजकल त हिँड्नै नसकिने भइयो। यो पुल चाहिँ यस्तो त छ रानी महलको पुल। ओहो त्यतापट्टि फेरि त्यस्तो चल्दो रहेछ कि त्यतापट्टि हेर्नु न, कस्तो त्यति हिँडेको नि बोसो फुले जस्तो भयो क्या यार। ल यसो डुलौँ यहाँ, फोटोसोटो खिच्छौँ यतापट्टि कस्तो आउँछ, त्यसपछि चाहिँ फर्किन्छौँ यार। कति भुल्नु, पोखरा पुग्नु छ आज, हामी स्टिल यहीँ छौँ। त्यस्तो आइरहेन त।
के मैला छ गाडी छ।
अबे सही हो यार, पौडी खेल्न आएपछि जे गरे हुन्छ हो भने। हामी चाहिँ फर्किसक्यौँ, अब यता आउन। सो हामी चाहिँ यहाँबाट फर्किसक्यौँ। यता त्यहाँ आउँछ नि त्यो बाटो, आउन। सो हामी चाहिँ यहाँबाट निस्किसक्यौँ, अब फर्किसक्यौँ। त्यस्तो खासै केही देखिएन होइन। अब खाना पनि केही पनि लागेन। त्यही भएर वाइल्ड महँगो होला यार। हो त्यो बाटो कहाँ जान्छ होला है, सायद माथिको बाटो है। बस्ती त जहाँ नि पुग्यो कि है, अनौठो आउँछ मलाई यार। अब चाहिँ गाई चाहिँ यहाँबाट फर्किसक्नु पर्ने हुन्छ हामीले चाहिँ। हेरौँ अब बाटोतिर के कस्तो हुन्छ। अघिकै बाटो हो कि माथितिर होइन। अब चाहिँ त्यही बाटो पनि कति हेर्नु, यसो बाटोतिर यसो खिचेर देखाएको छु भने देखाएको छु। अब मोटो भ्लग चाहिँ हालिदिन्छु माथि पुग्नसम्म, कुन बाटो जान्छु सोध्छु, एकचोटि सोध्छौँ हामी, त्यसपछि चाहिँ जान्छौँ। यहाँ त पिकनिक एरिया पनि हुँदो रहेछ कस्तो। आमामामा है त त्यस्तो। सो हामीले चाहिँ यहाँ दाइलाई सोधिसक्यौँ होइन, ठ्याक्क अब यो बाटो चाहिँ निस्किन्छ भन्ने कुरा गरेर